अहिले पनि यही नजिकबाट आउँदा सबैजनाको म पुग्न सक्छु सक्दिनँ थाहा छैन। व्यवस्थापन।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेलाई रिहाईको माग गर्दै केपी शर्मा ओलीलाई भेट्न रासोपाका नेता कार्यकर्ताहरू स्वर्णिम वाग्ले अथवा डीपी अर्याल लगायतका नेताहरू बालुवाटार पुगेका छन् र रवि लामिछाने रिहाईको खबर पनि आएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। रवि लामिछानेलाई रिहाई गर्न ओली सकारात्मक भएको समाचार पनि बाहिर आएको छ। रवि लामिछाने थुनाको बसाई अझै कति दिन रहला, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। सशस्त्र प्रहरीलाई प्रविधि मैत्री र चलायमान बनाउन गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले आज बालुवाटार अगाडि विशाल प्रदर्शन गरिसकेपछि ओली केही नरम बनेका छन् र स्वर्णिम वाग्लेले पार्टी फुटाउन थालेको तयारी भएको एकाएक सार्वजनिक भएको छ। के अब रासोपा फुट्ने थालेको हो त? दिउँसो केपी चोर देश छोडको नारा, साँझ प्रधानमन्त्रीसँग रवि छुटाउन रासोपाका नेताहरूको हार गुहार, प्रचण्डले थाले सरकार ढाल्ने रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। प्रचण्डले सरकारको 100 दिन असफल रहेको उल्लेख गरे। उनले सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गरेका छन्। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको उनको भनाइ छ। प्रचण्डले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको स्पष्ट पारेका छन्। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको उनको भनाइ छ। उनले भने सरकारको 100 दिनको कुरा जहाँसम्म छ, अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरी यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको दिगो हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेको भनेर भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा यो सरकार पूर्ण रूपमा असफल भएको मान्न सकिन्छ। सरकार असफल नै छ, तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बनोस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ। यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन, किनभने त्यसो गरेर फेरि जनतालाई दुःख दिने काम माओवादीले गर्दैन। तर यो सरकारले राम्रो काम गरिरहेको छैन र यो राम्रो उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई शङ्का छ र यो शङ्का मेरो रहिरहेको छ। यो सरकारले दीर्घकालीन काम केही पनि गरेको छैन, प्रतिशोधको राजनीति गरेको प्रचण्डले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा फुटको सङ्घारमा पुगेको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेर अनुसन्धानको दायरामा तानिएपछि रासोपा मरणासन्न अवस्थामा पुगेको हो। सभापति रवि लामिछानेको कर्तृत्वको भारी सिङ्गो पार्टीले बोक्न नहुने मत पार्टीभित्र बलियो बन्दै गएको छ। सभापति अनुसन्धानको दायरामा आउने बित्तिकै पार्टी पंक्ति नै आन्दोलनमा उत्रिनु गलत भएको निष्कर्षमा सो दलका इमान्दार नेताहरू पुगेका छन्। तर रासोपामा कोर टिमको दबाब छ। उनीहरूकै दबदबाको कारण पार्टी पंक्ति सामान्य न्यायिक प्रक्रिया चल्दै गर्दा पनि सभापति लामिछानेको रिहाईको माग गर्दै सडकमा उत्रिनु पर्यो। सडकमा पनि जनताको साथ पाउन नसकेपछि उनीहरू पोखराको आन्दोलनबाट एकाएक ब्याक भएर काठमाडौँ सरे। काठमाडौँमा समेत जनताको साथ नपाउने निश्चित भएपछि पार्टी आन्दोलनबाट एक कदम पछाडि हटेको बताइन्छ। रासोपाको सचिवालय बैठक बसेर यसअघि नै आन्दोलन परिचालनको जिम्मा रविका विश्वासपात्र समेत रहेका उपसभापति डीपी अर्यालले पाएका थिए। यस्तै राजनीतिक संवादको जिम्मा अर्का उपसभापति स्वर्णिम वाग्लेलाई दिएको थियो। तर वाग्ले पक्षलाई थाहै नदिकन डीपी अर्याल र सन्तोष परिवारले प्रधानमन्त्री केपी शर्मा ओली भेटेपछि भने रासोपाभित्र विवाद चुलिएको छ। अर्याल पक्ष एकतर्फी ढंगले अगाडि बढेको भन्दै वाग्ले पक्ष असन्तुष्ट छ। उनीहरूले सचिवालय बैठक मागेपछि अहिले रासोपा मुख्यालय वनस्थली स्थित घण्टी घरमा सचिवालय बैठक जारी छ। बैठकको मूल विषय नै प्रधानमन्त्री ओलीसँग डीपी अर्यालले गरेको गोप्य भेटवार्ता रहेको छ। वाग्ले पक्षले अब आन्दोलन पनि अगाडि बढाउन नसकिने र पार्टी यसरी नै चलाउन खोजिए दुर्घटना निम्तिने चेतावनी दिएका छन्। वाग्लेलाई सुमन श्रेष्ठ, वीरराज भक्त श्रेष्ठ, सविता गौतम लगायतले साथ दिएका छन्। उनीहरू उस्तै परे पार्टी नै विभाजन गर्ने तहसम्म पुग्न सक्ने विश्वस्त स्रोतले जनाएको छ। पार्टी पङ्क्ति प्रधानमन्त्री ओली विरुद्ध आन्दोलनमा उत्रिएको बेलामा पदाधिकारीलाई समेत थाहै नदिकन डिपी अर्यालले उनी ओलीसँग भेट गरेको र सो कुरा प्रधानमन्त्रीको सचिवालयबाट बाहिरिएपछि बदनामी खेप्नु परेको वाग्लेले निष्कर्ष निकालेका छन्। सचिवालय बैठक बस्नु अघि रासोपाले आज आयोजना गरेको बालुवाटार घेराउमा भने वाग्ले पनि उपस्थित थिए। उनले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसको प्रतिकारमा उत्रिने चेतावनी दिएका थिए। साथै उनले सहकारी ठगीमा नाम मुछिएका काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि पक्राउ गरी कारबाहीको माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी अपचलन मुद्दामा पार्टी सभापति रवि लामिछाने पक्राउ परेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्दोलित छ। लामिछानेमाथि छानबिन चल्दै गर्दा रासोपाले रिहाईको माग गर्दै सडक प्रदर्शन गरिराखेको छ। पोखरापछि रासोपा अहिले केन्द्रीय राजधानी काठमाडौँ केन्द्रित प्रदर्शनमा जुटेको छ। आज मंगलबार रासोपाले काठमाडौँको बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको थियो। रासोपाले प्रदर्शनमा पार्टी सभापतिको निशर्त रिहाईसँगै सरकार विरोधी आक्रामक नाराबाजी पनि गरिरहेको छ। सरकारले पूर्वाग्रह साधेर रविलाई पक्राउ गरेको, सरकार आफ्नालाई जोगाउन लागेको, सरकारले भ्रष्टाचारमा रेकर्ड राखेको जस्ता आरोप रासोपाले सडकबाट लगाउँदै आइरहेको छ। रासोपाले सडक प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरोधी नारा मात्रै लगाएको छैन, पुतला पनि जलाएको छ। तर यसरी सडक प्रदर्शनमा जुटिरहँदा रासोपाका नेताहरू स्वयं प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटिरहेका छन्। रासोपाका नेताहरूले सोमबार साँझ बालुवाटारमा प्रधानमन्त्रीसँग भेट गरेको समाचार एकाएक छरपष्ट भएको छ। यसरी नेताहरू प्रदर्शन र भेटवार्तामा जुटिरहँदा एमालेका नेता विष्णु रिमालले भने अशोभनीय कार्य भन्दै टिप्पणी गरेका छन्। उनले रासोपा नेताहरूको शैली निकै अराजनीतिक भएको टिप्पणी गरेका छन्। दिनभरि प्रधानमन्त्रीका विरुद्धमा व्यक्तिगत रूपमा गालीगलोच गर्ने, शव बनाएर दाह संस्कार गर्ने जस्तो अशोभनीय काम गर्ने, नामै लिएर लालछना लगाउने रासोपाका साथीहरू राति राति कुन मुख लिएर बालुवाटारमा कुरेर रविजीलाई बचाइदिनु पर्यो लौ न भनेर हार गुहार गर्दा हुन्। रिजालले सामाजिक सञ्जालमा लेखेका छन्। यति हेक्का राखे हुन्छ, राजनीतिमा धैर्य र इमान चाहिन्छ। जे गर्छ कानुनले गर्छ। डोलप्रसादजी र सन्तोषजीले सम्मानीय प्रधानमन्त्रीलाई अनुरोध गरे जस्तो उहाँले चाहँदैमा मुद्दा फिर्ता हुनेवाला छैन। रवि लामिछानेको अनुसन्धान अब अदालती प्रक्रियामा रहेकाले उनलाई प्रधानमन्त्रीले नजोगाउने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारले आफूहरू विरुद्ध दमन गरेको बताएका छन्। कानुन बमोजिम विरोध प्रदर्शन गर्दा राज्यले नागरिकको हक हित संरक्षण गर्नु, हस्तक्षेप नगर्नु र बल प्रयोग नगर्नु राज्य र राज्यका अङ्गहरूको कर्तव्य हुने भन्दै मंगलबार रासोपा नेता र कार्यकर्तालाई पक्राउ गरेको आरोप लगाएका हुन्। बालुवाटारमा प्रदर्शनमा गएका रासोपा नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनका अनुसार रासोपा केन्द्रीय सदस्य तथा काठमाडौँ उपत्यका आन्दोलन संयोजक तथा केन्द्रीय सदस्य पुकार बम, सांसद अशोक चौधरी र केन्द्रीय सदस्य रामकृष्ण भट्टराई, रासोपा काठमाडौँका सभापति प्रदीप विष्ट, रासोपा ललितपुरका सभापति बुद्धरत्न महर्जन सहित 51 जना गिरफ्तार भएका छन्। झाले प्रहरीले शान्तिपूर्ण प्रदर्शनमा दमन गरी पक्राउ गर्नेलाई अवैध कार्य बताउँदै तत्काल रिहा गर्न माग गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको मूल आधार हो। नेपालको संविधान 2072 को धारा 17 ले प्रत्येक नागरिकलाई बिना हात हतियार शान्तिपूर्ण भेला हुने र विचार अभिव्यक्ति गर्ने स्वतन्त्रतालाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। उनले भने मानवाधिकारको विश्वव्यापी घोषणापत्रको प्रस्तावना, अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको धारा 19 लगायतका अन्तर्राष्ट्रिय कानुनले पनि यस अधिकारलाई सुरक्षित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र भ्रष्टाचार विरुद्ध केही दिनदेखि काठमाडौँ सहित देशका विभिन्न ठाउँमा शान्तिपूर्ण प्रदर्शन गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी जिल्ला प्रहरी परिसर काठमाडौँ र वृत्त कालीमाटीले स्वर्णलक्ष्मी सहकारी संस्थामा भएको रकम अपचलनको छानबिन सुरु गरेको छ। जीविरै अध्यक्ष रहेको उक्त सहकारीमा रासोपा सभापति रवि लामिछाने सहितले रकम अपचलन गरेको प्रहरीले भौचर समेत फेला पारेको छ। नियम विपरीत जीवी र रविले गाडी खरिदका निम्ति लिएको ऋण फिर्ता गरेका छैनन्। 645 जना बचतकर्ताले प्रहरीमा जारी दिएका छन्। कालीमाटी वृत्तमा दर्ता भएको उजुरी परिसरमा ल्याएर अनुसन्धान जारी राखिएको स्रोतले जनाएको छ। पोखरा स्थित सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जीवीलाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको छ भने रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान जारी राखिएको छ। 17,000 बचतकर्ता रहेको स्वर्णलक्ष्मीबाट जीवी र रविले दुई पटक ऋण लिएको तर फिर्ता नगरेको भेटिएको छ। 2078 भदौर 4मा उनीहरूले फोर व्हीलर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गरेको पाइएको छ। फोर व्हीलर लोन बापत 46 लाख 98,000 र इको 7 सिटर भ्यान खरिद गर्न 46,88,000 रुपियाँ ऋण लिएको पाइएको छ। दुई पटक गरी जम्मा 93,86,000 ऋण लिएका थिए। उनीहरूले 61,73,000 फिर्ता गरेका छैनन्। गैर कानुनी हिसाबले जीवी र रवि लामिछानेको नाममा प्रवाह भएको ऋणको 35 थान भाउचर प्रहरीसँग सुरक्षित रहेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले निष्कर्ष निकालेको छ। यसैबीच स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा जीवी राईका साडु भाइ दीपक लामा सहित 24 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ महानगरपालिका 3 जोरपाटी बस्दै आएका दीपक लामा पोखरा स्थित सूर्यदर्शनमा पनि मुछिएका छन्।